एक्कासी नेपाल र भारतको सिमानामा दोहोरो झडप, भारतीय पक्षका यति धेरै घाइते। स्थानीय र सशस्त्र प्रहरी बल नेपाल पुलिस मिलेर भारतीय पक्षलाई यसरी भगाए। स्थानीयले देखाए यस्तो बहादुरी, घरेलु हात हतियार प्रयोग गरेर नै भारतीयको जम्बो टोलीलाई यसरी धपाउन सफल। नेपालका प्रत्येक सिमानामा समस्या समाधान भएपछि स्थानीय बासिन्दा त्यहाँको सुरक्षाकर्मी भएको ठहर।
दर्शकवृन्द नमस्कार, तपाईँ मेरो पोखरा टिभी, मिठो अनलाइन टिभी एकसाथ हेरेर बस्नु भएको छ। सदाको झैँ आज पनि मैले सीमा विवादको विषयमा केन्द्रित भएर भिडियो तपाईँमा आज प्रस्तुत गर्न गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरी तपाईँ पनि साँच्चीकै एउटा नेपाली हुनुहुन्छ भने यो भिडियो जति सक्दो सेयर गरी साथ दिनुहुनेछ भन्ने म पूर्ण विश्वस्त रहेको छु। भने तपाईँहरूको माझ म प्रदीप छेत्री रहेको छु।
दर्शकबिन्दु, आज अत्यन्त महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर तपाईँमा आज प्रस्तुत गरेको छु। भारतको दादागिरी नेपाली सिमानामा दिन प्रतिदिन बढ्दै गएको छ। नेपाली जनताहरू एक्सनमा उत्रिएका छन्। नेपाली जनताले नेपाली भूमिमा नै बनाएको टहरा भारतीयले भत्काइदिन थालेपछि नेपाली जनताले आफ्नै हात हतियार प्रयोग गरेर भारतीय सुरक्षा बललाई यसरी धपाउन सफल भएका छन्। सुरु गरौँ आजको मुख्य विषयवस्तु। मुख्य विषयवस्तु सुरु गर्नुभन्दा पहिला तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने एक लाइक, एक सेयर अनि एक सब्सक्राइब गरी हामीसँग जोडिनुहोला र यो भिडियो मन पर्यो भने जति सक्दो सेयर गरी सारा नेपालीसम्म पुर्याइदिनु होला।
निकै नै जटिल बनेको छ, इन्डिया बाहिरबाट फायर भयो,
सुरु गरौँ आजको मुख्य विषयवस्तु। कञ्चनपुरको पुनर्वास नाकामा 2073 साल फागुन 26 गते भारतीय सीमा सुरक्षा बल एसएसबीले नेपाली युवा गोविन्द गौतमलाई गोली हानी हत्या गरेपछि पछिल्लो केही वर्ष यता नेपाल भारत सीमा सुरक्षा अतिक्रमणका समस्या बढी नै चर्चामा आउन थालेका छन्। कालापानी, लिपुलेख र लिम्पियाधुरा, सुस्ता, महेशपुर मात्र होइन, नेपाल भारत सीमा जोडिएका सबै जिल्लाहरूमा सीमा समस्या क्षेत्र प्राय तनावपूर्ण नै हुने गरेको बताइएको छ। नेपालतिरबाट समस्या नआए पनि दशगजा क्षेत्रमा भारतीय नागरिक र भारतीय सीमा सुरक्षा बल एसएसबीका कारण समस्या उत्पन्न हुने गरेका छन्। 2073 सालमा कञ्चनपुर जिल्लाको पुनर्वास नगरपालिका 8 आनन्द नगरका 36 वर्षीय गोविन्द गौतमको हत्या यसैको परिणाम भएको मानिन्छ।
निकै नै तनाव भएको छ।
त्यस बेलादेखि नै कञ्चनपुरको पुनर्वास नगरपालिका र बेलौरी नगरपालिकाका विभिन्न स्थानमा अतिक्रमणका घटनाहरू आइरहेका छन्। त्यहाँको अतिक्रमण रोकिएको भने छैन। बेलौरी नगरपालिकाका 6वटा वार्डहरू भारतीय अवरोधका कारण विकासका काम समेत प्रभावित भएका छन्। बेला बेलामा नगरपालिकाका प्रमुख जिल्ला प्रशासन कार्यालयले भारतीय पक्षसँग समन्वय गरेर विवाद मिलाउने प्रयास गरिरहेका हुन्छन्, तर विवाद भारतले मान्दैन। प्रदेश 2 का सबै जिल्ला भारतीय अतिक्रमणमा परेका छन् भने तराईका सबै जिल्ला काहीँ न काहीँ भारतले सीमा मिचेकै छ। यही अवसरमा नेपालका युवाहरू र त्यहाँका स्थानीय जनताले भारतीय एसएसबीको टोलीलाई आफ्नो घरेलु हात हतियार प्रयोग गरेर धपाएका छन्। स्थानीय बासिन्दाले नेपालको भूभागमा कुनै पनि हालतमा भारतीय अतिक्रमण गर्न नपाउने र नेपाली भूभाग एक इन्च पनि छोड्न नसकिने बताउँदै आफ्नो घरेलु हात हतियार प्रयोग गरेर भारतीयको टोलीलाई भगाएका हुन्। मोरङको रतुवाई मार्ग र सुनवार्सी नगरपालिकामा भारतीयले 100 भन्दा बढी घर टहरा बनाएका छन्। रतुवामाई नगरपालिका 1 को सोनापुरमा 35 र सुनवर्सी नगरपालिका 8 सिक्टीमा 75 घर भारतीयले बनाएको बरङ्डा स्थित सशस्त्र प्रहरी बोर्डर आउटपोस्ट बीओपीले जनाएको छ। बीओपीका अनुसार दशगजामा भारतले बस्ती नै गर्न थालेको छ। पूर्व प्रधानमन्त्री केपी ओलीले राम जन्मभूमि पर्साको ठेरीमा रहेको अभिव्यक्ति आएपछि एकाएक चर्चामा आएको ठेरी स्थित सीता गुफा नजिकै रहेको सीमा स्तम्भ भारतीयले उखालेर फ्याँकिदिएपछि विवाद उत्पन्न भएको छ। शनिबार ठेरी गाउँपालिकाको भव्य कलश यात्रासहित सीता गुफामा पूजा अर्चना गरिएको थियो। पूजा कार्यक्रम सकिए लगतै गुफा क्षेत्रबाट स्थानीय फर्किएको केही समयमा नै भारतीय पक्षले 436 नम्बरको सीमा स्तम्भ उखालेर फ्याँकेको ठेरीका स्थानीय बासिन्दाले बताएका छन्। यसपछि नेपालको तर्फबाट सशस्त्र प्रहरी बल, भारतको तर्फबाट समूहले दशगजा स्थित क्षेत्रमा निगरानी राखेको छ। नेपालतर्फ पर्ने सीमा गुफा करिब 8 मिटर दक्षिणतर्फ डाँडामा रहेको 436 नम्बरको सीमा स्तम्भ उखालिएको अवस्थामा फेला परेको ठेरी स्थित सशस्त्र प्रहरी बलका बीओपी प्रहरी निरीक्षक दीपक दाहालले बताए। यही अवसरमा भारतीय पक्ष र नेपाली पक्षबीच दोहोरो झडप भएको थियो। दोहोरो झडपमा परी भारतीय पक्ष भने केही घाइते भएका छन्। भारतीय पक्षलाई स्थानीय जनता र सशस्त्र प्रहरी बल नेपाल पुलिसले गरी भगाएको थियो। उनका अनुसार उखालिएका सीमा स्तम्भलाई सशस्त्र प्रहरी बल र भारततर्फका एसएसबीको समूहले निगरानीमा राखेको छ। सो स्थानमा सशस्त्र प्रहरीका निरीक्षक दाहालको समूह स्थित भारतीय एसएसबीको इन्सपेक्टरको कमान्डमा एसएसबीको टोली खटिएको छ। सशस्त्रका प्रहरी निरीक्षक दाहालका अनुसार सो स्थानमा कसैलाई पनि प्रवेश गर्न दिएको छैन।
झापाको दक्षिण भारतीय सीमावर्ती क्षेत्रमा पर्ने गौरीगञ्ज गाउँपालिका 5 स्थित डाँगीटोलमा रहेको सशस्त्र प्रहरी पोस्टमाथि भारतीय नागरिकले आक्रमण गर्दा सशस्त्र प्रहरीका दुई जवान घाइते भएका छन्। नेपाल भारत सीमा सुरक्षाको सशस्त्र प्रहरी पोस्टमाथि शनिबार राति 9:15मा शुक्रबार राति 9:15 को समयमा करिब 40-50 जनाको समूहमा आएको खरेलु हतियारसहितको आक्रमणधारी मानिसहरूले प्रहरी जवानमाथि आक्रमण गरेका हुन्। उनीहरूलाई भगाउन सशस्त्र प्रहरी बलले 4 राउन्ड हवाई फायर गर्नु परेको थियो। टाँगीटोल स्थित पिलर नम्बर 152 को करिब 300 मिटर पूर्व रहेको अस्थायी सशस्त्र प्रहरी पोस्टमाथि एक्कासी आक्रमण गर्न थालेपछि स्थिति नियन्त्रणमा लिन प्रहरीले 4 राउन्ड हवाई फायर समेत गर्नु परेको सीमा सुरक्षा बल गौरीगञ्जका प्रहरी निरीक्षक साइमन श्रेष्ठले बताउनु भएको छ। केही समय अगाडि लकडाउनको समयमा नेपालमा आफन्त भेट्न आएको भन्दै सिराहामा 3 महिनामा दुई पटक सीमा अतिक्रमण भएको र सशस्त्र प्रहरीसँग झडाप भएको थियो। गएको वैशाख महिनामा सिराहा नगरपालिकाका 19, सुहर्बा नगरपालिका 17 माडार नाकामा झडप भएको थियो। सुहर्बामा दुध लिएर नेपालतर्फ प्रवेश गर्न खोजेका एक भारतीय नागरिकलाई सशस्त्र प्रहरी बलले रोकेपछि झडाप भएको थियो। करिब 20-25 जनाको समूहले सीमापारीबाट सशस्त्र प्रहरीमाथि ढुङ्गा मुढा प्रहार गरेका थिए। गएको जेठमा झापाको कञ्चनवाल 1 घेरावस्थित झण्डीगाउँको सीमा क्षेत्रमा खटिएका नेपाली सुरक्षामाथि आक्रमण गरिएको थियो। नेपाल भारतको सीमा अन्तर्गत 125 र 10 नम्बरको पिलर सहायक पिलर नजिक बसेको सशस्त्र प्रहरीको स्थायी पोस्टमाथि भारतीय नागरिकले आक्रमण गरेका थिए। उनीहरूले अस्थायी प्रहरी पोस्टको पाल च्यातिदिनुका साथै एउटा कुर्सी भाँचिदिएका छन्। पोस्टमा रहेका एउटा साइकल समेत उनीहरूले लुटेर लगेका छन्। नेपाली सुरक्षाकर्मी खाना खान गएको मौका छोपेर आएको समूहले पोस्टमा आक्रमण समेत गरेका थिए। भूमि व्यवस्थापन मन्त्रालय अनुसार कञ्चनपुरको ब्रह्मादेवी मण्डी, पूर्णगिरी, टनकपुर जलाशय क्षेत्र, टनकपुर ब्यारेज, वनवास, गुडचौकी क्षेत्र लगायतका ठाउँमा पनि भारतीयले जबरजस्ती सीमा झिक्दै आएको छ। कैलालीको सिद्धिबिराना, नाल, बर्दियाका मनाउ, टपरा, खैरी, मूर्तिया, मानपुर, भीमपुर क्षेत्र, बाँकेको सुन्तलिया, होलिया, नैनरपुर, लक्ष्मणपुरको क्षेत्र पनि विवादमा आइरहेको छ। नेपाल र भारतबीच सम्पूर्ण सीमा समस्या समाधान गर्न सरकारले कानेतार लगाउने निर्णय गरेसँगै नेपाल र भारतबीच भइरहेका सम्पूर्ण सीमा समस्या समाधान हुने विषयमा सरकारले ठोस निर्णय समेत निकालेको छ। दर्शकवृन्द, आजको महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि तपाईँले मेरो पोखरा टिभी, मिठो अनलाइन टिभीलाई एकसाथ सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान जारी छ। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।